नमस्कार सबैजनालाई, यो भिडियोमा धेरै धेरै स्वागत छ। यति बेला यो बेलुकीको समयमा म सिन्धुलीको ढुङ्ग्रेबास चोकमा छु र यहाँ म किन आएको छु भने ग्लो एन्ड ग्रोथ प्रोग्राम अन्तर्गत जुन चाहिँ रोट्र्याक्ट क्लब अफ सिन्धुलीगढीले आफ्नो प्रोजेक्ट अन्तर्गत चाहिँ यति बेला यहाँ सडकमा रहेका सामुदायिक कुकुरहरूलाई चाहिँ यदि घाइते छ भने उपचार गर्ने, त्यो सँगसँगै भ्याक्सिन लगाउने कार्यक्रम चाहिँ यति बेला सुरु गर्न लागिराखेको छ। त्यसैले पनि म यहाँ भिडियो गर्नको लागि उहाँहरूले गर्नुभएको सम्पूर्ण गतिविधिलाई यहाँहरू सामु प्रस्तुत गर्नको लागि आइपुगेको छु। यहाँहरू लाग्छ अन्त्यसम्म यो भिडियोलाई हेर्नुहुनेछ र रोट्र्याक्ट क्लब अफ सिन्धुलीगढीले सडकमा रहेका अझ भनौँ सामुदायिक कुकुरहरूको संरक्षणको लागि चाहिँ उहाँहरूले एउटा यो प्रोजेक्ट पनि ल्याउनु भएको छ र यति बेला हामी कहाँ कहाँ पुग्छौँ, उहाँहरू सँगसँगै उहाँहरू कहाँ कहाँ पुग्नुहुन्छ, उहाँहरू सँगसँगै हामी जानेछौँ र भिडियो देखाउनेछौँ। कृपया यो रोट्र्याक्ट क्लब अफ सिन्धुलीगढीले गरेको यो प्रशंसनीय कार्यलाई यहाँहरूले भिडियो मार्फत अन्त्यसम्म हेर्नुहुनेछ। र यति बेला रोट्र्याक्ट क्लब अफ सिन्धुलीगढीको यो टिम सामुदायिक कुकुरहरू खोजी कार्यमा लागिरहनु भएको छ र अगाडि देख्न सक्नुहुनेछ उहाँहरू हिँडिरहनु भएको छ। आफू पनि एकदमै सुरक्षित भएर उहाँहरू हिँडिरहनु भएको छ। र यति बेला यो सडकमा रहेका कुकुरहरूको खोजीमा चाहिँ रोट्र्याक्ट क्लब अफ सिन्धुलीगढीको सम्पूर्ण टिम लागिरहनु भएको छ। र हामीले यो कार्यक्रम, यो अभियान चाहिँ सामुदायिक कुकुरलाई घाइते छ भने उपचार गर्ने, त्यो सँगसँगै भ्याक्सिन लगाउने लगायत धेरै कुराहरू छन्। त्यो म उहाँहरूसँगै कुराकानी गरेर पनि अझै बुझ्नेछु, यहाँहरूलाई भिडियो देखाउनेछु। र यो अहिले हामी चाहिँ ढुङ्ग्रेबासबाट यो सुरु गरेका छौँ र ढुङ्ग्रेबास लगायत सिन्धुली माडीको सदरमुकाम वरिपरि रहेका कुकुरहरूको चाहिँ यति बेला भ्याक्सिन लगाउने रेबिजको सँगसँगै यदि घाइते छ भने उपचार गर्ने अनि ग्लोभ लगाउने पनि कार्यक्रम रहेको छ। र यहाँ अगाडि देख्न सकिन्छ, यहाँ एउटा कुकुर सुतिरहेको अवस्थामा।
ल,
ल अब चाहिँ यो पनि बाटोमै बस्ने कुकुर भन्ने कुरो यहाँ बुझियो। यहाँ सोद्धाखेरि
मान्दैन यो काले, यो हातमा आउँदैन। ओ कालो,
नआएर
सुबानी नै छ यो त, त्यस्तो त छैन।
उपचार गरिँदैछ।
यसो सावधानी गर, यहीँ बसिया थियो काले। ल
बिस्कुट हो, बिस्कुट त्यो
खाँदैन यो फेरि भला नि।
अगा छ क्यारे टन्न।
होइन, अगन त उहाँ पाइदिँदैन, होटेलको खाना खुवाउनुहुन्छ, हामी पनि दिन्छौँ।
ए
कसरी हो खोलेर
यो चाहिँ राति टल्किने बेल्ट हो है दिदी।
ल यति बेला बेल्ट पनि लगाइँदैछ कुकुरलाई बेल्ट।
यहाँ अहिले गराउँदैछु म, गाडी देखेन भनेर।
ल साह्रै ज्ञानी रहेछ हो,
बाबु अलिकति हुन्छ।
कस्तो मजाले बसिएको छ। ल
हजुरआमा ठिक छ?
ल भ्याक्सिन रेबिजको लगाइँदैछ।
ए यहाँ
भइसक्यो?
थाहा नै पाएन है, पिलिक्क हेरेको थिएँ काम भइगयो छैन।
भएन दाइ,
डराउनु पर्दैन, त्यस्तो साह्रो छैन।
लाग्यो होइन? यसलाई वरिपरि नमार्नु।
अलि डराउला है यो
बेल्ट लाउनु भने होइन। ल ल अलि फेरि सुई लगाइदिन्छ, एकछिन त कुद्ला।
कुद्दैन दिदी, त खाने हुँदैन।
खाने।
ल खाउ लु, बिस्कुट खाउ ल।
ल हिरो भइगयो नि अब। यति बेला रेबिजको सुई लगाइँदैछ,
भइसक्यो, केही भएन।
चुइक्क पनि गरेन हो।
के गर्दा कहाँ छ फकाइ फकाइ सुई खोज्दै। ए नेपालले दोब्रेछ, के बोकेर आएको है तिमीहरूले? ल
छ हामीसँग।
यही बेला चुप लाएर बसिरहेको बेला।
हिँडिसक्यो।
त्यहाँ रेडी छ कि एउटा? ल हान त।
नडराइ हान।
होइन, यसमा त डराउनै पर्छ।
हो
झ्याप्पै हान्यो भने त फेरि भोलि रेबिसको हान्नु।
रेबिजको सुई हान्ने नि किन डराउनु?
ल भयो नि त।
हामीले बुढीले 14 14 नाइटमा लाएर बचाएको छु।
ल ल यति बेला अर्को यो सामुदायिक कुकुर यहाँ भेटेका छौँ हामीले र यसलाई पनि ग्लो लगाउने काम चाहिँ भइरहेछ र बिस्कुट दिएको छ अहिले चाहिँ। यति बेला रोट्र्याक्ट क्लब अफ सिन्धुलीगढीले आफ्नो ग्लो एन्ड ग्रोथ प्रोजेक्ट अन्तर्गत चाहिँ सामुदायिक कुकुरहरूलाई चाहिँ उपचार गरिँदैछ र यसमा चाहिँ रेबिजको भ्याक्सिन सँगसँगै यदि चोटपटक लागेको छ भने उपचार पनि गरिँदैछ। ल अब यति बेला इन्जेक्सन लगाइँदैछ। भएको छ कि क्या यो त?
बिस्किट अर्को ल्याइदिउँ न। यो बिस्किट हेरेर हेरेर घुमे घुमे गर्छ।
ल यो तरिकाले चाहिँ यति बेला भ्याक्सिन लगाइँदैछ है त। ए चुप्पो लाएर बसिरहेछ। ए ल धेरै गुड रहेछ। ल
नेटै नचाहिने रहेछ त।
ल यो बाठो रहेछ है।
तपाईँले मान्छ? मान्छ? तपाईँले बेल लाउनु दिन्छ?
ल यति बेला यो सामुदायिक कुकुर चाहिँ अलि डर होइन, भाग्दै पनि छ। यति बेला ग्लो लगाउने काम भइरहेछ तर यो घाइते पनि जस्तो लाग्यो है। खण्डे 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 अलि धेरैजना भइयो कि जस्तो लाग्यो। दुईवटा छ त, अर्को पनि त्यस्तै छ। ल यस्तो घाइते छ। ए खानेकुरो खोजिरहेछ, यसले थाहा पाए जस्तो छ। ग्लो लगाउने काम भइरहेछ है अब चाहिँ।
आमा good boy, good boy, good boy, good आमा, गुड बोय, गुड बोय।
रेबिजको भ्याक्सिन। दाइ एकछिन यहाँ यसरी पक्रिन्छ, छेँच्छ।
एउटा पाङ्ग्रे पनि थियो त्यो।
होइन, यो त तिन चार ठाउँमा त्यो प्यारासाइटको लागेको जस्तो लाग्यो। होइन रहेछ, त्यो त अहिले भाँचेर रहेछ।
अब भाइ तिमी आउट, मैले अरूको भर्ला आफ्नो टिमको भर्ला है। समाउत उसलाई अगाडि कसो सामान देखाइदियो त।
यो सिस्टम हुन्छ नि त फेरि।
तलको हात होइन, यता ल देख्यौ देख्यौ
ल ज्ञानी छ है। ओ अहिले झन् धेरैजना भइयो।
नचढ्नु है दाइ।
मैले पनि
कोही त मलाई नै घ्याप्प पारिरहेको छ।
गाडी आयो फेरि। यो डराउँदैन।
सब ओके, गुड बोय। आमा कति साह्रै ज्ञानी रहेछ नि त यताको त, साह्रै ज्ञानी।
ग्लो ओ नो समाइदिउँ न एकजनाले है।
जान जान दिनु, जान दिनु न। ल के गरे?
अब बिच्किन थाल्यो है कुकुरहरू।
जान नदियो भने जाने के गरे?
ल अब चाहिँ कुकुर सबै भागे अवस्था छ होइन। अब यो एउटा कुकुर बिच्केपछि यो हल्ला गरेर यो टोलमा चाहिँ अब कुकुरले नै मेसेज पुर्याए जस्तो छ। अब सबै कुकुरहरू चाहिँ कराउँदै कराउँदै भागिसकेको छ। त्यति बेला चाहिँ कुकुर कुकुर भाग्ने भएपछि यहाँ हाम्रो डाक्टर साहब चाहिँ यो जाल हामीले माछा मार्दा यस्तो चाहिँ बोकेको याद छ मलाई। अब यो लिएर चाहिँ उहाँ जाँदै हुनुहुन्छ है, हेरौँ है त। उहाँ पछि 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 जानुभएको छ र यता छ है कुकुर चाहिँ यता छ। उहाँ चाहिँ जाल लिएर बस्नु भएको छ। ए म कुद्नै नसकिने रहेछ नि, सकिएन है, एकदम चण्डाल रहेछ। अब नेक्स्टतिर जानुपर्छ। यति बेला मसँग यहाँ देखिरहनु भएको छ रोटर्याक्ट क्लब अफ सिन्धुली गढीको सम्पूर्ण टिम यहाँ मसँगै हुनुहुन्छ र मसँगै पूर्व अध्यक्ष सुदर्शन साई पनि हुनुहुन्छ। म थोरै कुराकानी गर्दैछु। यो यहाँहरूले यो सामुदायिक कुकुरलाई खोजी खोजी भ्याक्सिन लगाइरहनु भएको छ, त्यसै गरी दबाई पनि दिइरहनु भएको छ। थोरै यो प्रोजेक्टको बारे भनिदिनु न।
गुड इभिनिङ दाइ। यो चाहिँ रोटर्याक्ट क्लब अफ सिन्धुलीगढीले चाहिँ अल फर पज भन्ने अर्गनाइजेसनसँग चाहिँ समन्वयन गरेर Glow and Grow Protecting Our Street Dogs भन्ने एउटा प्रोजेक्ट आज अर्गनाइज गरिबसेको छ। हामीले यो प्रोजेक्ट चाहिँ अलि लेट स्टार्ट गऱ्यौँ, 6:45बाट प्रोजेक्ट स्टार्ट गऱ्यौँ। यो प्रोजेक्टको चाहिँ मेन अब्जेक्टिभ भनेकै हाम्रो स्ट्रिट डग्सहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने, रेबिज भ्याक्सिनहरू प्रोभाइड गर्ने र डिवर्मिङ भन्नाले लुतो लागेको छ भने कुकुरहरूलाई लुतोको दबाईहरू पनि दिने र मेनली भनेको चाहिँ अब कुकुरमा रोडमा सुत्ने कुकुरहरूलाई चाहिँ तपाईँले चाहिँ गाडीहरूले चाहिँ हानेर मारिबसेको कन्डिसनहरू छ, त्यस्तो नहोस् भनेर चाहिँ हामीले रिफ्लेक्टिङ बेल्ट चाहिँ कुकुरहरूलाई लगाइदिन्छौँ। त्यो हुँदाखेरि चाहिँ राति चाहिँ गाडीको लाइट पर्दाखेरि चाहिँ त्यो बेल्ट चाहिँ टल्केर चाहिँ गाडीहरूले चाहिँ यहाँ कुकुर रहेछ भनेर त्यो एक्सिडेन्ट चाहिँ अलिक कम हुने हो। यस्तो खालको प्रोजेक्ट हो यो चाहिँ।
यो सिन्धुलीमा तपाईँहरूले गर्नुभएको यो पहिलोचोटि हो?
यो प्रोजेक्ट, यस्तो खालको प्रोजेक्ट चाहिँ हाम्रो पहिलोचोटि हो, तर पशु सम्बन्धी चाहिँ प्रोजेक्टहरू चाहिँ हामीले चाहिँ गरिबसेको छौँ। रिसेन्टली पनि हामीले रानीबास 14मा चाहिँ हिकाससँग चाहिँ मिलेर चाहिँ यस्तो खालको प्रोजेक्ट चाहिँ गरेको थियौँ, तर कुकुरलाई चाहिँ होइन, यो चाहिँ घरपालुवा जनावरहरूको लागि चाहिँ थियो यस्तो खालको प्रोजेक्ट चाहिँ।
अब जस्तो यो चरणमा चाहिँ यतिवटा कुकुरलाई चाहिँ लगाउने भन्ने छ कि अब जति भेटिन्छ त्यो लगाउने हो?
हाम्रो प्रोजेक्ट प्लान अनुसार चाहिँ 50वटा कुकुर चाहिँ हाम्रो टार्गेट हो र यो आज चाहिँ कम्प्लिट भएन भने हामी 8:30-9 बजीसम्म गर्छौँ र आज यो कम्प्लिट भएन भने चाहिँ हामी भोलि बिहान चाहिँ यही प्रोजेक्टलाई चाहिँ कन्टिन्यू गर्छौँ। हामीसँग त्यही अनुसारको चाहिँ रिसोर्सेसहरू पनि छ र यो रिसोर्सेसहरू सकाउनु पनि पर्नेछ। हामी यो रिटर्न चाहिँ लिएर जाँदैनौँ।
अब यो सिन्धुली सदरमुकाम वरिपरि हो कि यो गाउँ बस्तीतिर पनि छ यो प्रोजेक्ट?
यो स्पेसली आज टार्गेट गरेको सिन्धुली सदरमुकाम एरियामा मात्र हो दाइ।
हस्, धन्यवाद।
ल, धन्यवाद दाइ। पहिला डक्टर सन्दीप देवकोटा ऊ भेटनरी स्टुडेन्ट पनि हो है, त्यसको पनि लिनु है दाइ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ गेहेन्द्र बुर्थापा हो। आज चाहिँ हामी यता यो रोट्र्याक्ट क्लबसँग चाहिँ हामी अल फर पजसँगै कोलाबोरेट गरेर चाहिँ हामीले चाहिँ यता सडकमा भएको कुकुरहरू तिनीहरूलाई चाहिँ भ्याक्सिनेसन, डिवर्मिङ सँगैसँगै राति एक्सिडेन्ट रेट कम होस् भनेर चाहिँ रिफ्लेक्टिभ बेल्टहरू चाहिँ लगाउन आएको छौँ। अनि अहिलेसम्म चाहिँ हामीले थुप्रै लगाइसक्यौँ। Let's see अझ हामी कति लगाउन सक्दो रहेछौँ।
यो कतिको सजिलो हुन्छ यो बाहिर बसिरहने कुकुरहरू होइन, अलिकति आफूलाई पनि सुरक्षाको विधि अपनाएरै गर्नु पर्यो होइन, जतिखेर पनि जे पनि हुनसक्छ, कतिको सहज छ यो?
हजुर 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 हजुर। यसमा यो सहज त अलि छैन, यो अलिक गाह्रो नै छ भन्नुपर्दा होइन। नर्मल्ली तपाईँले अब अहिले हामीले देखिहाल्यौँ कति कुकुरहरू भागे डराउँछन् होइन, हामीबाट कुकुरहरूको स्मेल पनि आइरहेको हुन्छ।
भाग्यो हो।
अनि फेरि तपाईँको यो भुस्या कुकुर भनेर भन्छौँ हामीले होइन, त्यो बिचरा भुस्या कुकुरहरूलाई कसैले लात हानिदिएको हुन्छ के भन्नु, त्यो पहिल्यैदेखि अलर्ट हुन्छन्। तिनीहरूको अब हामीले समाउनु जाँदाखेरि पनि सुई घोप्न जाँदाखेरि त अलिकति दुख्न सक्छ, तपाईँको रेबिसको हाल्दाखेरि चाहिँ अलि नदुख्ला, अरू केही घाउसाउ छ भने चाहिँ दुख्न सक्छ। त्यतिखेर चाहिँ उसले आफूले बचाउनको लागि भए पनि हामीलाई टोकिदिन सक्छ होइन। त्यसको लागि चाहिँ एकदमै सकेसम्म चाहिँ आफूलाई चाहिँ एकदमै सेफमा राखेर चाहिँ काम गर्नुपर्ने हुन्छ यसमा चाहिँ।
तपाईँले यसरी सामुदायिक कुकुरहरूलाई चाहिँ भ्याक्सिन लगाउने होइन, दबाई गर्ने चाहिँ अहिलेसम्म कति जति चाहिँ कुकुरहरूलाई त्यस्तो गरियो होला, याद छ?
हजुर, अब याद त ठ्याक्कै छैन, तर हाराहारीमा चाहिँ हाल समयसम्म चाहिँ हामीले चाहिँ हजारौँ माथि चाहिँ गरिसक्यौँ हामीले। तपाईँको यो स्ट्रिट डग्सहरूलाई चाहिँ होइन, भ्याक्सिनेसन मात्र नभएर हामीले काठमाडौँमा फ्री ट्रिटमेन्ट नै गरेर हुन्छौँ होइन। अब कुनै खण्डमा चाहिँ हामीले चाहिँ डक्टर चार्ज मात्र लिएर औषधि सबै फ्री गरिदिन्छौँ होइन, तर कुनै खण्डमा चाहिँ हामीले डक्टर चार्ज पनि लिँदैनौँ। अब किनभने कतिखेर हाम्रो टिमको डक्टर नजाने सकेको खण्डमा चाहिँ हामीले अरू डक्टर पठाउनु पर्ने हुन्छ, उहाँलाई चाहिँ फी मात्र भए पनि होस् भनेर चाहिँ फी लिन्छौँ कुनैमा चाहिँ। जस हालमा चाहिँ हामीले अब यो हजारौँभन्दा चाहिँ जस कम चाहिँ छैन हाम्रो।
हस्, हुन्छ, अझै धेरै बाँकी छ होइन, हामी फेरि अगाडि बढौँ अब।
हजुर, बाँकी छ। हस्, गर्दै जानु। हस्।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो किरण शेर्पा।
किरण शेर्पा। घर यहीँ ढुङ्ग्रेबासे हो कि कतै?
हजुर हजुर, ढुङ्ग्रेबासे, ढुङ्ग्रेबासे।
ढुङ्ग्रेबास हो। यति बेला रात पनि परिसकेको छ, लगभग यो अँध्यारो 8 पनि बज्न आँटिसक्यो बेलुकी। यो समयमा पनि रोटर्याक्ट क्लब अफ सिन्धुली गढीले चाहिँ यहाँ तपाईँको गाउँठाउँमा रहेका होइन, सडकमा बस्ने सामुदायिक कुकुरहरूलाई चाहिँ समाउँदै होइन, सबै दबाईहरू सबै गरिरहेको अवस्था छ।
हजुर, ए हजुर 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 हजुर, भ्याक्सिनको लागि एकदम राम्रो, एकदम खुसी, मलाई त एकदम खुसी लाग्यो।
कस्तो लाग्छ तपाईँलाई?
यो गर्नु त धेरै राम्रो हो त हजुरहरूले। यो अझ नगरपालिका गर्नुपर्ने ठाउँमा तपाईँहरूले गरिदिनु भयो, धेरै राम्रो क्या यो। अब यति गरेपछि डर भएन, मान्छेले टोकिहाल्यो भने होइन, जे गर्दा पनि भएन। अब यो त अझ सबैले यहाँ त सबले सहायता दिनुपर्ने हो कि, यहाँकै मान्छेलाई सहायता दिएर है, हजुर आउँदाखेरि सहायता दिनुपर्ने हो। यहाँ कोहीले वास्तै गर्दैन यहाँको मान्छेहरू।
हस्, धन्यवाद।
हस् हस्।
यति बेला मसँग रोटर्याक्ट क्लब अफ सिन्धुलीगढीका पूर्व अध्यक्ष हुनुहुन्छ मिलन भण्डारी। म उहाँसँग यो उहाँहरूले जुन यो प्रोजेक्ट ल्याउनु भएको छ ग्लो एन्ड ग्रो प्रोजेक्ट, र सोही विषयमा कुराकानी गर्दैछु। तपाईँहरूले यो कार्यक्रम गरिरहनु भएको छ या सामुदायिक कुकुरहरूलाई होइन, यो राति पनि समाउँदै ग्लोदेखि लिएर मेडिसिन सबै गरिरहनु भएको छ। यो हजुरहरूले कसरी यो कार्यक्रम गरिरहनु भएको छ, या कसले सहयोग गरेको छ, के छ?
सर्वप्रथम त दाइलाई धन्यवाद। हाम्रो यो प्रोजेक्ट गर्नको लागि चाहिँ हामी रोटर्याक्ट क्लब अफ सिन्धुलीगढी र हाम्रो अल फर पजसँग संयुक्त गरेर हामीले कार्यक्रम गऱ्यौँ र यसको लागि हामीलाई स्पोन्सरको लागि सहयोग गर्नुभएको छ हाम्रो सिद्धवा दानाचला सरप्राइज र श्री नेपाल साकोसले चाहिँ हामीलाई यो कार्यक्रमको लागि सहयोग गर्नुभएको छ।
यो सिन्धुलीमा कतिको आवश्यकता देख्नुभयो यहाँहरूले? मलाई लाग्छ यो पहिलोचोटि तपाईँहरूले गरिरहनु भएको छ होइन?
हजुर, यो चाहिँ हामीले पहिलोचोटि नै यो कार्यक्रम गऱ्यौँ। पशु सम्बन्धी अगाडि कार्यक्रमहरू हामीले थुप्रै गरेका थियौँ, तर यो स्ट्रिट डगको लागि गर्दाखेरि चाहिँ यहाँको स्थानीय बासिन्दाहरूबाट पनि राम्रो प्रतिक्रिया आयो। अहिले हामीले तत्काल यो जानकारी नगराइकन गराउँदाखेरि पनि र त्यो हुँदाखेरि चाहिँ यसले गर्दाखेरि चाहिँ एक्सिडेन्टहरू रोकथाम हुन्छ र पछि भोलिको दिनमा केही कुकुरहरूले टोकिहाल्यो भने पनि यहाँ सर्वसाधारणहरूलाई पनि हिँड्नको लागि चाहिँ त्यति जोखिम नहुने खालको चाहिँ हामीले देखेका छौँ र यस्तो कार्यक्रमहरू हामी फेरि पनि लिएर आउनेछौँ र हाम्रो सहयोगी दादाहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ हामीले।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
यति बेला मसँग चाहिँ रोटर्याक्ट क्लब अफ सिन्धुलीगढीका अध्यक्ष नवीन दीप देवकोटा हुनुहुन्छ। म थोरै यो कार्यक्रमबारे कुराकानी गर्दैछु। हामी गाडीमै हिँडी पनि रहेछौँ, अभियानमै छौँ हामी। यो कार्यक्रम चाहिँ सिन्धुलीमा कसरी सोच आयो यहाँहरूलाई, यो चाहिँ यो सामुदायिक कुकुरहरूलाई चाहिँ उपचार गर्ने होइन, त्यसै गरी रेबिजको सुई लगाउने यो कार्यक्रम, यो चाहिँ प्रोजेक्ट चाहिँ किन ल्याइयो यहाँ सिन्धुलीमा?
सर्वप्रथम नमस्कार दाइ, तपाईँले समय दिनुभएकोलाई धेरै धेरै धन्यवाद। म चाहिँ भेटनरी फिल्डकै रहेको भएर विगत 2 वर्षदेखि हामी यहाँ कम्युनिटीमा चाहिँ लार्ज एनिमल र स्मल एनिमलको गोटहरूको चाहिँ हामीले क्याम्प गर्ने राखेका थियौँ। अनि यो पेटको चाहिँ लगभग सबैतिर भइरहेको छ र 2030मा चाहिँ गभर्मेन्टले पनि तपाईँको रेबिज, डग बाइट रेबिज चाहिँ इरेडिकेट गर्ने भनेर मिसन राखेको छ। अनि त्यो हुँदा सिन्धुलीमा चाहिँ मैले यसो समस्या हेर्दाखेरि 2 वर्षदेखि यस्तो रेबिज क्याम्पहरू भइरहेको रहेन रहेछ। अनि आफू पनि त्यही फिल्डमा भएको भएर एउटा कम्युनिटीलाई सर्भिस पनि हुने हिसाबले चाहिँ गर्न प्लान गरेको त यहाँ।
अब यतिवटा चाहिँ गर्ने भन्ने नै प्लान छ कि अब जति भेटिन्छ यो वरिपरि यो सदरमुकामभित्र होइन, के छ यो तयारी प्लान के छ?
यो चाहिँ हाम्रो फेज 1 को प्रोजेक्ट हो दाइ। यो हुँदाखेरि अहिले हामीले 50वटा डगलाई टार्गेट गरेका छौँ। यो मिट भएको भयो भने चाहिँ हामी अर्को 2-3 महिनामा अझै बढाउने सोचेका छौँ र हाइवेको चाहिँ 35वटा डगलाई चाहिँ हामीले रिफ्लेक्टिभ बेल्ट लगाएर एक्सिडेन्टबाट प्रिभेन्ट गर्ने चाहिँ प्लान गरेको हो दाइ।
अब यो क्लबले, रोटर्याक्ट क्लब अफ सिन्धुलीगढीले समय समयमा समुदायसँग जोडेर हरेक कार्यक्रमहरू गर्दै पनि आइराखेको छ होइन। अहिलेसम्म यो सिन्धुलीमा चाहिँ के के कार्यक्रम गरिसक्यो यो क्लबले?
हामीले चाहिँ हरेक वर्ष चाहिँ 6वटा स्कुलमा विद्यार्थीहरूलाई 2 सेट लुगा, स्टेसनरी सामानहरू गरेर स्कलरसिप प्रोग्राम डिस्ट्रिब्युट गरिरहेका छौँ। त्यो सँगसँगै हामीले वर्षमा 2टा एनिमल हेल्थ क्याम्प चाहिँ गरिरहेका छौँ। अनि त्यो सँगसँगै हामीले जस्तो तिज प्रोग्रामहरूमा वाटर सर्भिसदेखि लिएर जुन चाहिने छ कम्युनिटीहरूमा त्यस्तो खाले प्रोजेक्ट चाहिँ गरिराखेका छौँ।
ए हस्, धन्यवाद धेरै धेरै। यो कुराकानी यसो हिँड्दा हिँड्दै हामीले गऱ्यौँ होइन गाडीमा।
हस्, thank you दाइ, समय दिनुभयो।